गगन थापाको सट्टा यस्तो व्यापारीलाई स्वास्थ्य मन्त्री बनाए शेरबहादुर देउवाले।
मैले 300 रुपैयाँ जग्गा किन्छु भनेर आँट गरेँ। इमेजिन गरौँ, यो नाङ्गा खुट्टा आएको मान्छेले चाहिँ त्यत्रो एउटा सोच राखे।
सर्वोच्च अदालतले केपी शर्मा ओलीलाई हटाएर नेपाली कांग्रेसका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएपछि नियुक्त भएका प्रधानमन्त्री शेरबहादुर देउवाले गत साउन 3 गते संसदमा विश्वासको मत पाए। संसदले अनुमोदन गरेपछि उनले सर्वोच्चको परमादेशले नियुक्त गरेको भन्ने उपमाबाट केही राहत त पाएका छन्, तर यतिका दिन भइसक्दा पनि प्रधानमन्त्री देउवाले मन्त्रीमण्डल भने विस्तार गर्न सकेका छैनन्। अहिले पनि उनले 17 मन्त्रालयहरू आफैसँग राखेका छन्। अहिले कोरोना महामारीको संकट रहेको बेला मन्त्रालयलाई सक्रिय बनाउनु पर्नेमा देउवाले स्वास्थ्य मन्त्रालय खाली राखेकोमा आलोचना आइरहेको थियो। यसअघि स्वास्थ्य मन्त्री समेत भइसकेका र राम्रो छवि बनाएका कांग्रेसका नेता गगन थापालाई सुरुमै उक्त मन्त्रालय जिम्मा लगाइदिन्छन् होला भन्ने अड्कल गरिएको थियो। गगन थापाले पनि स्वास्थ्य मन्त्री हुने इच्छा देखाएका थिए भनेर सेतो पार्टीले लेखेको छ। तर देउवाले कांग्रेसका दुईजना मन्त्रीहरू नियुक्त गरेर शपथ लिए पनि स्वास्थ्य मन्त्रालय कसैलाई पनि दिएनन्। प्रधानमन्त्री नियुक्त भएको करिब 2 सातापछि देउवाले आफूसँग अति निकट सम्बन्ध भएका व्यापारी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्रीको रूपमा नियुक्त गरेर स्वास्थ्य मन्त्रालयको जिम्मा लगाएका छन्। अनि अर्को कुरा, नवनियुक्त स्वास्थ्य मन्त्री उमेश श्रेष्ठलाई प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ पनि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नै एक विशेष समारोह आयोजना गरेर गराएका छन्। अनि देउवाले श्रेष्ठलाई नै पछि मन्त्री बनाउने गरेर अहिले राज्यमन्त्रीको शपथ खुवाएको पनि बताइएको छ। खासमा मन्त्री परिषद विस्तार गर्नमा नै समस्या भएपछि मन्त्री पदमा नियुक्त गर्न नमिलेको, तर स्वास्थ्य क्षेत्रमा भने तत्काल काम गर्न र मन्त्री परिषदको बैठकमा सहभागी हुन पाउनको लागि श्रेष्ठलाई राज्यमन्त्री बनाइएको बताइएको छ।
यो व्यक्तिले काम गर्छ, यो काम गर्न सक्छ भनेर मलाई स्वास्थ्यको अभिभार दिएर चाहिँ यो स्वास्थ्य मन्त्रालयमा मलाई पठाउनु भएको छ। जहाँसम्म लाग्छ मेरो अनुभवबाट यो स्वास्थ्य, शिक्षा र खेलकुदमा म विगत 8 वर्षदेखि समितिमै बसेर मैले काम गरिरहेको छु।
अब राज्यमन्त्री नै किन त? संविधान अनुसार मन्त्रीलाई राष्ट्रपतिले शपथ खुवाउनुपर्छ, तर राज्यमन्त्रीलाई भने प्रधानमन्त्रीले शपथ खुवाउने व्यवस्था गरिएको छ। अनि राज्यमन्त्रीलाई शपथ खुवाउन पनि राष्ट्रपतिको उपस्थितिमा शीतल निवासमा शपथ गराउने प्रचलन रहेको भए पनि अहिले देउवाले भने शीतल निवास जाँदै नगई आफ्नै कार्यालयमा अन्य मन्त्रीहरूको उपस्थितिमा शपथ खुवाउनुले पनि यो सहज परिस्थिति होइन भन्ने कुरा स्पष्ट गर्दछ। समाचार अनुसार देउवाले डाक्टर शशाङ्क कोइरालालाई उप प्रधानमन्त्रीका साथसाथै स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिने इच्छा व्यक्त गरेका थिए, तर कोइरालाले आफू महाधिवेशनमा केन्द्रित हुने बताएपछि देउवाले उमेश श्रेष्ठलाई सो मन्त्रालयको जिम्मा दिएको बताइएको छ। अहिले माओवादीसँगको गठबन्धन सरकारमा मन्त्री बनाउने अहिलेको जस्तो किचलो केपी ओली सरकारको सुरुवातमा भएको जस्तै देखिएको छ। ओलीले पनि प्रचण्डले मन्त्रीमा बार्गेनिङ गरेको हुनाले सरकार गठन भएको सुरुमै मन्त्रीमण्डल गठन गर्न सकेका थिएनन्। पछि ओलीले महिना महिनामा कहिले एकै महिनामा 3 चोटिसम्म पनि मन्त्री परिषद पुनर्गठन गरेका थिए, तर त्यसो गर्दा पनि उनले प्रचण्डको चित्त भने बुझाउन सकेका थिएनन्। अन्त्यमा प्रचण्डले खुल्लम खुल्ला ओलीको राजीनामा माग्न थालेका थिए। अहिलेको अवस्था हेर्दा देउवा सरकार पनि त्यही बाटोमा हिँडेको नहोस् भन्ने कामना गरौं। सबैभन्दा पहिला 74 सालको फागुन 3 गते मन्त्री परिषद गठन गर्दा प्रचण्ड पक्षीय मन्त्रीहरू नियुक्त भएका थिएनन्। त्यसैले त्यसको केही दिनपछि फागुन 14 गते दोस्रो पटक मन्त्री परिषद पुनर्गठन भएको थियो। यसरी 2074 सालको फागुनमा दुईचोटि मन्त्री परिषद पुनर्गठन भएका थिए। त्यसको एक महिना नबित्दै तेस्रो पटक चैत्र 2 गते मन्त्री परिषद हेरफेर भएको थियो। अनि वैशाख महिनामा मात्रै मन्त्री परिषद हेरफेर भएन। त्यसको अर्को महिना 2075 सालको जेठ 3 गते चौथो पटक मन्त्री परिषद हेरफेर भयो। अनि असार महिना छोडेर पाँचौं पटक साउन 18 गते मन्त्री परिषद फेरि हेरफेर गर्यो। अब नवनियुक्त मन्त्री श्रेष्ठको व्यापारी पृष्ठभूमिको बारेमा छोटो चर्चा गरौं। देउवाले शपथ लगत्तै नागरिक सेवामा काम गर्न निर्देशन दिएका र सर्वसाधारणलाई सबै तहमा खोप पुर्याउने गरी तत्काल काम थाल्न निर्देशन दिएका मन्त्री उमेश श्रेष्ठको छवि अलिक शंकास्पद रहेको छ। समाचार अनुसार उनी आफैले यसअघि निजी अस्पतालमा लगानी बढाउँदै देशकै नामी अस्पताल सञ्चालक बन्ने लक्ष्यमा आफू अघि बढिरहेको बताएका थिए रे।
स्वास्थ्यलाई निजीकरण गर्ने अभियानमा लागेका व्यक्तिलाई नै स्वास्थ्य राज्यमन्त्रीमा नियुक्त गर्नु विडम्बना भएको लेखक तथा पत्रकार नारायण वाग्लेले लेखेका छन्। उनी भन्छन्, सभ्य मुलुकका लागि यो नैतिकताविहीन र आपत्तिजनक निर्णय हो भन्दै। उमेश श्रेष्ठको मन्त्रीमा नियुक्त भएकोमा विरोध हुनुको कारणहरूको बारेमा चर्चा गर्दा नम्बर 1, उमेश श्रेष्ठ निर्वाचित सांसद होइनन्। नम्बर 2, त्यस्तै उनले राजनीति सुरु गरेको पनि धेरै वर्ष भएको छैन। काङ्ग्रेसभित्र भित्रिएर राजनीति गर्न थालेको पनि एक दशक पनि भएको छैन। नम्बर 3, स्वास्थ्य क्षेत्रमा काम गरेको उनको पृष्ठभूमि नै छैन र स्वास्थ्य क्षेत्रको समस्या बुझेको वा कोरोनासँग लड्ने रणनीति तय गर्न सक्ने उनको अनुभवको वा कुनै विशिष्ट क्षमता भएको पनि देखिएको छैन। व्यावसायिक रूपमा उनी स्कुल सञ्चालकको रूपमा बढी चर्चित रहेका छन्। नम्बर 4, उनी मन्त्रीमा चुनिनुको एउटै कारण बताइएको छ, उनले पार्टी सभापतिका रूपमा देउबा र काङ्ग्रेसलाई आर्थिक सहयोग गरेका थिए रे। मन्त्री उमेश श्रेष्ठको स्थायी ठेगाना भोजपुर हो भने उनी करिब 40 वर्षदेखि नेपालमा निजी क्षेत्रको शिक्षा क्षेत्रमा बिताएपछि 2070 सालपछि मात्रै उनी नेपाली काङ्ग्रेसका नेताका रूपमा चिनिन थालेका हुन्। यसअघि तत्कालीन नेपाली काङ्ग्रेस सभापति सुशील कोइरालाले विक्रम सम्वत 2071 सालको भदौमा उनलाई पहिलो पटक सांसद मनोनित गरेका थिए। सुन्नमा आए अनुसार त्यो बेला पनि शेरबहादुर देउवाकै सिफारिसमा कोइरालाले श्रेष्ठलाई सांसद मनोनित गरेका थिए। संविधान सभामा सरकारले मनोनित गर्न पाउने 26 जना सांसदहरूमध्ये उनी एकजना थिए र उनलाई त्यस बेलामा पैसा खुवाएर सांसद बनेको भन्ने आरोप पनि लाग्ने गरेको छ। त्यसपछि भने उनी काङ्ग्रेसको राजनीतिमा सक्रिय भएर लाग्न थालेका हुन्। 2072 सालमा भएको काङ्ग्रेसको 13औं महाधिवेशनमा उनी महासमिति सदस्यमा निर्वाचित भएका थिए। अहिले उनी चितवन क्षेत्र नम्बर 3 माडीबाट महासमिति सदस्य छन्। भोजपुरका स्थायी बासिन्दा भए पनि उनले भरतपुर महानगरपालिकामा घर किनेका छन् र उनले चितवनमा होटल, कृषि फार्म र स्कुलहरू खोलेर व्यवसाय सञ्चालन गरिरहेका छन्। 2074 सालको निर्वाचनमा उनी काङ्ग्रेसबाट फेरि सांसद बनेका हुन्। सभापति शेरबहादुर देउवाले आदिवासी जनजाति कोटाबाट श्रेष्ठलाई समानुपातिक तर्फबाट सांसद बनाएका हुन्। त्यो चुनाव ताका श्रेष्ठले पार्टीलाई 3 करोड 60 लाख रुपियाँ सहयोग गरेको गाईकुई हल्ला चलेको थियो, तर यो कुराको आधिकारिक पुष्टि गर्ने भने कुनै आधार छैन। उमेश श्रेष्ठ लिटल एन्जल्स स्कुलका संस्थापक अध्यक्ष हुनुको साथसाथै उनी बैंकिङ, जलविद्युत, होटल, कृषि लगायत विभिन्न क्षेत्रहरूमा व्यापार गरिरहेका व्यापारी हुन्। पछिल्लो समयमा उनले स्वास्थ्य क्षेत्रमा पनि लगानी गर्न थालेका हुन्। उनले काठमाडौँको बालाजु स्थित जनमैत्री अस्पताल पूर्व अर्थमन्त्री युवराज खतिवड़ाका छोरा दिपेन्द्र खतिवड़ा र स्वास्थ्य क्षेत्रमा व्यवसाय गरिरहेका उमेश पाण्डेसँग मिलेर किनेको बताइएको छ। उनी जनमैत्री र महेन्द्र नारायण निधि अस्पताल ट्रस्टमा समेत अध्यक्ष रहेका छन् भने उनले करिब आधा दर्जन अस्पताल र नर्सिङ होमहरू खोल्ने परियोजना पनि बनाएको बताइएको छ। सेतोपाटी अनलाइनले लेखे अनुसार सबै व्यवसाय जोडेर उनीसँग 15 देखि 20 अर्बको सम्पत्ति भएको अनुमान गरिएको छ। 2012 साल माघ 20मा भोजपुरमा जन्मेका उमेश श्रेष्ठले बीएडसम्म अध्ययन गरेका छन्।
जीवनमा सोच ठुलो राख्नुपर्छ र आफ्नो भिजन र मिसन एकदम क्लियर कट एउटा चाहिँ हुनुपर्छ र चाहिँ निश्चय पनि अब पैसा हुन थालेपछि छोराछोरीलाई राम्रो इन्स्टिट्युसनमा पढाउँछ। अब हाम्रो जस्तो मुलुकमा राजनीति धेरै हुन्छ, त्यसमा चाहिँ धेरै शिक्षामा राजनीति हुन्छ। जे जति मन्त्रीहरू हेरे पनि जम्मै चाहिँ शिक्षकहरू नै मन्त्री हुने धेरै भनेपछि प्राइभेटको चाहिँ निश्चय पनि यसको फ्युचर चाहिँ राम्रो छ भनेर सोच राखेपछि बिस्तारै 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 ग्रो गरेर ल्याएपछि मैले 300 रोपनी जग्गा किन्छु भनेर आँट गरेँ। हेर्नुहोस्, इमेजिन गरौँ, यो नाङ्गा खुट्टा आएको मान्छेले चाहिँ त्यत्रो एउटा सोच राखेँ। राखिसकेपछि 300 रोपनी जग्गामा मैले पैसा गएँ, जनताको पैसा। हेर्नुहोस्, किनभने यहाँ जम्मै बिजनेस पिपुलहरू पनि तपाईँहरू आत्तिनु पर्दैन। हेर्नुहोस्, यहाँका गोल्छा भनौँ, ठुल्ठुलो इन्डस्ट्री भनौँ, म आफै भनौँ, अहिले हेर्नुहोस् सबै पिपुल्स मनी नै हो। किनभने आफ्नो पैसा अलिअलि राख्ने, जनताको पैसा लिने, चाहे हाइड्रो बनाउने हो, चाहे चाहिँ तपाईँले इन्स्टिट्युसन खोल्ने हो, चाहे एउटा इन्टरप्रेनर हो भन्दा अलिकति आफ्नो पैसा राख्ने, तर कहाँ सक्सेस हुन्छ कि हुँदैन एकदम क्लियर कट सोच राखेर तपाईँहरू जानुपर्छ। त्यही भएर मैले चाहिँ स्कुल बनाउने एउटा सोच राखेँ। 3 करोड लोन पाएँ। हेर्नुहोस्, आजभन्दा चाहिँ 20 वर्ष अगाडि 3 करोड लोन पाउनु भनेको धेरै ठुलो पैसा हो। हेर्नुहोस्, मेरो पाला के भन्छ भने ठुलो इन्स्टिट्युसन, ताकि एउटा हिस्ट्री बन्ने इन्स्टिट्युसन भनेर म आफै मात्रै होइन, जेम्सदेखि लिएर बिएसदेखि लिएर हाम्रो कन्टेम्पोरेरी साथीहरूलाई ल ल्यान्ड एन्ड प्रपर्टी किनौँ, इन्स्टिट्युसन बनाऊ, किनभने यो 21st century भनेको बुद्धिको हो।
जसको बुद्धि हो, हाम्रै यहाँ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अहिले अमेरिकाबाट चाहिँ ल गरेर आउनुभयो, कोही डक्टर छ, कोही इन्जिनियर छ। मैले झन्डै झन्डै 20,000 स्टुडेन्ट्सहरू चाहिँ अहिले हामी कहाँबाट गइसक्यो भन्दाखेरि
यस्ता व्यापारी धनढियालाई अस्पताल किनेको आधारमा मात्रै स्वास्थ्य मन्त्री जस्तो गरिमामय पदमा नियुक्त गरेकोमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।